चीन र भारत जस्ता विशाल एकदम संसारको शक्तिवान राष्ट्रको रूपमा उदाइरहेका ती देशहरूको बीचमा रहेको संवेदनशील भूराजनीतिक अवस्थितिको देश नेपालमा हाम्रो परराष्ट्र नीति अहिलेको नेपालको संविधान बमोजिम पनि यसको संविधानको धारा 51 ड अनुसार हामीले नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताका सिद्धान्त, विश्व शान्ति र राष्ट्रिय हितलाई सर्वोपरि राखेर सञ्चालन गरिनेछ भनेको छ र कुनै पनि असमान सन्धि सम्झौता नेपालले गर्ने छैन भनेको छ। तर यो अन्तरिम सरकार त सन्धि सम्झौता आफूलाई मन परेसँग गर्ने र यो सरकारलाई बधाई कसले दियो? नेपालले सदा सर्वदा आफ्नो छिमेकीको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने र ती देशहरूको सार्वभौमसत्ता र अखण्डतालाई मान्यता दिँदै आएकोमा त्यसको विपरीत तिब्बतको स्वतन्त्रताको नारा दिएको दलाइ लामाले यो सरकारलाई बधाई दियो। तर यो सरकारको मुखबाट हामी त हाम्रो परराष्ट्र नीतिले यस्तो कुरालाई स्वीकार गर्न मिल्दैन, हामी त एक चीन नीति भन्दै आएका छौँ भनेर यो सरकारको मुखबाट वाक्य पनि फुटेन। यसले के हुन्छ? के नेपाल हाम्रा दुई छिमेकी शक्तिशाली छन्, उनीहरूको आन्तरिक मामलामा हस्तक्षेप गर्ने प्रकारका अभिव्यक्तिहरूलाई चुपचाप मौन सम्मति दिएर हाम्रो राष्ट्रको हित हुन सक्छ र? अहिलेको अन्तरिम सरकारले यसको जवाब दिनुपर्छ, प्रधानमन्त्री सुशीला कार्कीले यसको जवाब दिनुपर्छ। अनि आन्दोलनको बेला तिब्बती मूलको रगत भनेर जुन प्रकारको हातमा चिन्ह बनाएका नारा लगाएका व्यक्तिहरूले हाम्रा कतिपय ठाउँमा आगो लगाएको भन्ने कुरा बाहिर आएको छ। यो अत्यन्त गम्भीर कुरा हो। नेपाल जस्तो मुलुकले आफ्नो भूमि कुनै पनि देशको विरुद्ध प्रयोग गर्न दिन मिल्दैन।